कञ्चनपुरमा शुक्लाफाटा अन्तर्राष्ट्रिय काव्यगोष्ठी 2081 सम्पन्न भएको छ। भीमदत्त नगरपालिका 13 रहेको हात्तीसारमा मानसखण्ड फाउन्डेसन कञ्चनपुरको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। विशेष गरेर पर्यटन प्रवर्धन गर्नको लागि उक्त शुक्लाफाटा अन्तर्राष्ट्रिय काव्यगोष्ठी 2081 को शुक्लाफाटा आरएसएममा रहेको हात्तीसारमा सम्पन्न भएको छ। कार्यक्रमको पृष्ठभूमिमा हात्तीहरूका झुन्डहरू थिए भने अगाडि उक्त काव्यगोष्ठी सञ्चालन भएको थियो। सुदूरपश्चिम, कर्णाली प्रदेश, बागमती प्रदेश र भारतका विभिन्न जिल्लाहरू लखनऊ, पिथौरागढ, झारखण्ड लगायतका क्षेत्रहरूबाट साहित्यकारहरूको सहभागिता रहेको थियो। सुदूरपश्चिममा रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको गीत, गजल, कविता मार्फत राम जनसमुदायमा प्रदान गर्ने उद्देश्यको साथमा आजको कार्यक्रमको आयोजना गरिएको मानसखण्ड फाउन्डेसन कञ्चनपुरका अध्यक्ष नारा जोशीले बताउनु भएको छ।
राष्ट्रिय कवि सम्मेलन गोष्ठी गर्नुको अर्थ पनि यही मानसखण्ड फाउन्डेसनको कार्यक्रम र स्थानीय सरकारको सहयोगमा जुन सञ्चालन भइरहेछ। अब यसले पनि सामान्यतया अब आफ्नो साहित्यको श्रीवृद्धि र उसको स्तर उन्नति गर्नु त पहिलो नै उद्देश्य हो। त्यसपछि हामीले यसलाई पनि पर्यटनसँग जोड्न चाह्यौँ र छिमेकी राष्ट्र भारतका पनि यहाँ साहित्यकारहरू उपस्थित हुने हुनाले उहाँले पनि हाम्रो भित्रको चाहिँ यो पर्यावरणीय स्थिति, यहाँको वन्यजन्तुको संरक्षण, यहाँको भौगोलिक वातावरणको दृश्यावलोकन गरून् भन्ने हाम्रो उद्देश्य रहेको छ र खास गरेर यसलाई पर्यटनलाई नै जोगाउने र प्रवर्धन गर्ने हाम्रो उद्देश्य रहेको छ। राष्ट्रिय भनेपछि हाम्रो भारतकै पिथौरागढ, अब भारत भन्दाखेरि भारतका अनेक अनेक प्रान्तहरू छन्, उसरी बरेली, खटिमा, पिथौरागढ, दिल्ली, लखनऊबाट पनि भनिएका छन्। उसरी नेपालको पनि हाम्रो नेपालका सबै अब भनौँ न कर्णाली पारीका पनि नेपालगञ्जका, अनि हामी धनगढी कैलाली त भइ नै हाल्यौँ। अब उसरी काठमाडौँसम्म पनि सूचना दिएको, उहाँबाट कति आउनु भएको छ, आइसक्नु भएको छ अरे, उहाँबाट पनि काठमाडौँबाट पनि केही मानिसहरू उपस्थित भइसक्नु भएको छ। त्यही नै कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
म हेमबाबु लेखक, यो आयोजक संस्थाको सचिव। यो हाम्रो मैले अघि पनि भने यो हाम्रो उद्देश्य भनेको के हो भने यो शुक्लाफाटा जस्तो यो पर्यटकीय आकर्षणको मुख्य गन्तव्यलाई देश विदेशसम्म साहित्यका माध्यमले प्रचार प्रसार गर्ने र साहित्यकारहरूलाई पनि यस्तो चाहिँ नि आकर्षक स्थलमा यो हात्तीहरूकै बिचमा, निकुञ्जको बिचमा चाहिँ नि साहित्यकारहरूलाई जमघट गराएर एउटा ऐतिहासिक बसाइ आयोजना गर्ने उद्देश्यले हामीले यो गरिएको हो। नेपाल र भारतका विभिन्न प्रान्तहरूबाट यहाँ कवि साहित्यकारहरू आउनुभएको छ। अब यसबाट चाहिँ नि दुई देशको सांस्कृतिक सम्बन्ध प्रगाढ हुनुका साथै हाम्रो साहित्यको उन्नयन पनि यसले चाहिँ नि उन्नयनमा पनि टेवा पुर्याउँछ भन्ने विश्वास छ।
यहाँहरूलाई नमस्कार। म भीमदत्त नगरपालिका वार्ड नम्बर 13 को वार्ड अध्यक्ष रामचन्द्र बोहरा। यो सर अब यो एक किसिमको समाज कल्याण जुन चाहिँ मतलब कि के अरे यो गोष्ठी छ, महाकवि सम्मेलन जो हो होइन, देश विदेशका अन्तर्राष्ट्रिय मतलब कि कविहरूले आफ्नो क्षमता, कला कौशलता, यो हाम्रो राज्यको संरचना कस्तो थियो अनि आफूसँग भएका कला कौशलतालाई देखाउने, वन वातावरण तथा पर्यावरण सम्बन्धी जगेर्ना कसरी गर्न सकिन्छ भनेर चाहिँ हामी लागि परेका हो। यो महान कविहरूले चाहिँ मतलब कि यस क्षेत्रमा उहाँको चरण कमल परेको छ। मलाई लाग्छ, मलाई आशा छ 13 नम्बरले क्लाइमेट चेन्ज गर्छ, विकाससँग जोडिन्छ। हजुरहरू आउँदै गर्दा यो बाटाका व्यवस्थापनहरू र अहिले मलाई लाग्दछ हाम्रो चाहिँ मतलब कि के अरे अर्थमन्त्री आउँदै हुनुहुन्छ।
अर्थमन्त्रीले जीले पनि यो क्षेत्रको के रहेछ त भन्ने कुरा स्थलगत अनुगमन गर्नुहुनेछ। अनि कवि जो महान हुनुहुन्छ उहाँसँग मतलब कि भएका जुन मतलब कि के अरे विचारहरू छन्, उहाँहरूसँग भएको भिजन छ, त्यो कुराहरूलाई पनि हामीले यहाँ प्रष्ट रूपमा देख्न पाउनेछौँ।
म श्रेष्ठ प्रिया पत्थर, म धनगढीबाट आएको छु यस कार्यक्रममा सहभागी हुनको लागि। हामी चाहे साहित्यकार हौँ अथवा समाजका जुनसुकै वर्गका व्यक्ति हौँ अथवा संस्थाहरू हौँ या कुनै पनि हामी भनौँ न देशभित्र रहेका अनेक इकाइहरू सबै चाहिँ नि सबैको मूल लक्ष्य भनेको के हुनुपर्छ भनेपछि एउटै छारीमा, देशको राष्ट्रको एउटै छारीमा रहनुपर्छ। र यो पर्यटन होस् या चाहिँ नि समाजका अरू विकृति विसङ्गतिका कुरा होस् अथवा चाहिँ नि राष्ट्र बनाउने कुरा होस्, यसमा चाहिँ नि साहित्यकार पनि जोडिएकै हुन्छ। साहित्यकारले लिने भनेको विषयवस्तु पनि समाजसँग नै हो। समाजबाट नै हामीले चाहिँ नि समाजमा भएका विकृति विसङ्गतिहरू भयो, राम्रा नराम्रा कुराहरू भयो, सबै उजागर गर्नु भनेको चाहिँ नि साहित्यकारको धर्म हो, कर्तव्य हो। यस सन्दर्भमा चाहिँ नि पर्यटन होस् या वातावरण होस्, यसमा चाहिँ साहित्यकार पनि जोडेको हुन्छ। साहित्यकारले आफ्नो चाहिँ नि रचनाको माध्यमबाट समाजमा चाहिँ नि सजगता, सचेतता जागरण गर्न सक्छ भन्ने मलाई लाग्छ।
जगदीश चन्द्र भट्ट, होटल व्यवसायी, कञ्चनपुरमै होटल व्यवसाय गरिराखेको छु अनि होटल व्यवसायी सङ्घ कञ्चनपुरको निवर्तमान अध्यक्ष पनि हो।
जस्तो
गीत, गजल, कविता, साहित्य खासमा यो एउटा वास्तविक चित्रण हो कुनै संस्कृतिको, परम्पराहरूको, समाजको, र पर्यटन त्यो वास्तविक चित्रणलाई अनुभव गर्ने एउटा माध्यम हो। त्यही भएर साहित्य र पर्यटनले एकअर्कालाई चाहिँ सहयोग गरिराखेको हुन्छ, एकअर्कालाई टेवा पुगाइराखेको हुन्छ र एकअर्कालाई चाहिँ सँगसँगै अगाडि बढ्ने त्यो दुईजनाको चाहिँ चरित्र रहेको हुन्छ।
त्यसले गर्दाखेरि सहयोग हुन्छ।
त्यसका कारणले कुनै पनि ठाउँको हामीले संस्कृति र सभ्यताको बारेमा बुझ्नु छ भने त्यो ठाउँ पुग्नुपर्छ, त्यसलाई अनुभव गर्नको लागि त्यहाँ जानुपर्ने हुन्छ। पर्यटन भनेको नै संस्कृतिहरूको आपसी एक्सचेन्ज हो। त्यहाँ जाने कुरा छ, त्यसलाई अनुभव गर्ने कुरा छ, त्यो प्राकृतिक होस्, त्यो सांस्कृतिक होस् अथवा त्यो चाहिँ मानव निर्मित नयाँ नयाँ सभ्यताका कुराहरू हुन्। त्यही भएर यस्ता कार्यक्रमहरू भइराख्नु एउटा सभ्य समाजको चित्रण पनि हो, एउटा सभ्य समाजको परिचय पनि हो। आज म धेरै धन्यवाद दिन चाहन्छु मानसखण्ड फाउन्डेसनलाई, जसले चाहिँ शुक्लाफाँटा जस्तो नेपालकै एउटा अति सुन्दर र पर्यटकीय रूपमा धेरै सम्भावना बोकेको यो सुन्दर ठाउँमा यो अन्तर्राष्ट्रिय काव्य साहित्य सम्मेलन उहाँले गर्नुभएको छ। यसमा चाहिँ भारत लगायत अरू देशका कवि र साहित्यकारहरूले यो ठाउँमा आएर आफ्ना रचनाहरू मात्र प्रस्तुत गर्ने छैनन् कि यो सुन्दर ठाउँको अनुभवलाई लगेर जानुहुनेछ अनि यो ठाउँका लागि पनि र यो ठाउँको अनुभवलाई पनि समावेश गरेर नयाँ रचनाहरू उहाँहरूले चाहिँ ल्याउनुहुनेछ र यो ठाउँको प्रचार प्रसार गर्नुहुनेछ, यो सुन्दर ठाउँको अनुभव गर्नुहुनेछ र पर्यटनको विकासमा यो साहित्य गोष्ठीले ठुलो मद्दत पुगाउनेछ भन्ने मलाई विश्वास छ।
म लालबहादुर धामी अछामी बड्डो, सुदूरपश्चिमको देउडा गायक। म अछामी बड्डो। सबभन्दा पहिला त तपाईँलाई यो टेलिभिजनलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, सुझाव सल्लाह पनि दिइदिनु होला। हामीलाई विगतदेखि राम्रो सहयोग गर्दै आएको टेलिभिजन र सुजितजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म अछामी बड्डो अहिले भर्खरै मात्रै 10-15 दिन जति भयो मेरो नयाँ गीत आएको, सानो टुक्का। तोली कि तोली जा बलचौर कि बलचौर जा, तोली कि तोली जा, दुई वचन बोली जा, ठुसुका ठुस्का कि क्या छै, दुई वचन बोली जा, दुई वचन बोली जा, ठुसुका ठुस्का कि क्या छै, दुई वचन बोली जा। अब एकदमै राम्रो। अब यो पर्यटकको लागि सम्बन्धित ठाउँमा जस्तै हात्तीसार आज हामी आएका छौँ। यो शुक्लाफाटाको एउटा प्रकृतिको अनुपम काखमा अन्तर्राष्ट्रिय काव्य गोष्ठी हुनु भनेको यहाँको के अरे पर्यटनको त प्रवर्धन हो नि, होइन? इन्डियाबाट, काठमाडौँबाट, सुदूरपश्चिमका विभिन्न ठाउँबाट एउटा विभिन्न किसिमका साहित्यकारहरू आएका छन्, होइन? यसले गर्दा अब यहाँ एउटा यो चिजमा शुक्लाफाटामा आएर अन्तर्राष्ट्रिय काव्य गोष्ठी हुनु भनेकै नै यो हात्तीसारको एउटा प्रवर्धन हुनु हो।
एकदम यसको विकास हुनु हो। यसमा भोलि फोटोहरू जाला, सारा कुरा जाला, यो प्रचार प्रसारको एउटा मुख्य माध्यम हो भन्न चाहन्छु म।
डाक्टर पीताम्बर अवस्थी पिथौरागढबाट मैं यहाँ शुक्लाफाटामा अन्तर्राष्ट्रिय काव्य गोष्ठीमा आएको छु और यहाँ पर्यटनको लागि एक धेरै साहित्यका माध्यमबाट दुवै देशको ठाउँ पनि एउटा हुन्छ, एउटा प्राकृतिक प्रदेश हुन्छ और एउटा वनस्पति इत्यादि हुनाले दुई देशको बिचमा पर्यटनको लागि यहाँको जो साहित्यकार आफ्ना साहित्यमा यो कुरा लेखेर शुक्लाफाटाका प्रकृतिको सुन्दर सौन्दर्यको वर्णन गरेर और यहाँका पशु पक्षी और यहाँका जानवरहरूको प्रति आकर्षित भएका यहाँका मान्छे कई कविहरू यहाँ पर उपस्थित छन् और तिन कविहरूको माध्यमद्वारा साहित्यकाबाट यो क्षेत्रमा अगाडि बढ्नको लागि धेरै धेरै प्रयास गर्न सकिन्छ और आनेवाला समयमा पर्यटनको लागि यो क्षेत्रबाट धेरै आर्थिक पनि मजबुती ल्याएर सकिन्छ। यस कारणले यो सम्मेलन धेरै राम्रो हुन्छ। हजुर।
म पर्यटन व्यवसायी परमानन्द भण्डारी। अनि एउटा प्रचार प्रसारको माध्यम हो यो। यसले राम्रो खालको चाहिँ एउटा प्रचार हुन सक्छ र यो क्षेत्रमा लागेका जुन स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा नयाँ ठाउँमा चाहिँ यस्तो गर्न पाउँदाखेरि एउटा अर्कै अनुभूति हुन्छ भने उहाँहरूको मार्फतबाट यो ठाउँको प्रचार प्रसारमा चाहिँ एकदम ठुलो प्रभाव चाहिँ पर्छ।
मैं अंतरिका सिंह हूँ, प्रयागराज उत्तर प्रदेश से बिलोंग करती हूँ मैं इंडिया में, और अभी मैं गिरिडीह झारखंड में रह रही हूँ। गिरिडीह झारखंड से मैं आई हूँ यहाँ पर। सबसे पहले तो हेम बाबू सर को बहुत बहुत धन्यवाद देती हूँ सर कि उन्होंने मुझे आमंत्रित किया यहाँ पे। मैं पहली बार नेपाल की भूमि पर आई हूँ और जैसे ही मैंने एंटर किया यहाँ पे, मैं पहले सोच के आई थी कि यहाँ मुझे बहुत सारा चेंजेस देखने को मिलेगा, लोग कैसे होंगे, संस्कृति कैसी होगी, लेकिन बहुत ज़्यादा कोई अलग नहीं है यहाँ पे, कोई डिफरेंस नहीं है। पूरा मुझे यहाँ पे जैसे ही मैं एंटर हुई मुझे पूरा इंडिया वाला ही फील आया यहाँ, तो बहुत खुशी हुई ये देख के। और गांव का परिवेश देख के, यहाँ पे जिस होम स्टे में हम यहाँ पे रह रहे हैं वहाँ पे मैंने पूरा ट्रेडिशनल कल्चर देखा और वो चीज़ें हमारे यहाँ गांव से कहीं ना कहीं विलुप्त हो रही हैं, तो यहाँ पे वो चीज़ें अभी भी जीवित हैं। वो सब देख के मुझे बहुत ही ज़्यादा खुशी हुई और मैं हर एक चीज़ फ़ोन करके फ़ोटो लेके अपने घर वालों को भी दिखा रही थी कि देखिए यहाँ पे कितना हम लोग को मतलब सम्मान और स्नेह जो मिल रहा है वो अद्वितीय है सर। भूल रहे हो मिलना मिलाना, बिसर रहे कहना जय राम जी, फिर कहते हो अब मैं नहीं वो पहले वाली बात जी, फिर कहते हो अब मैं नहीं वो पहले वाली बात जी। बुजुर्गों के किस्सों से, बुजुर्गों के किस्सों से बढ़ गई दूरी, अंग्रेजी माध्यम हुआ जरूरी, निज भाषा शास्त्रों का ज्ञान नहीं, भारी बस्ते बने मजबूरी, आधुनिकता की इस उठा पटक में करते खुद संस्कृति पर आघात जी, फिर कहते हो अब मैं नहीं वो पहले वाली बात जी। बच्चे पिज्जा बर्गर मांगते और साथ मोबाइल, सब अपने अपने में व्यस्त बना रहे सुंदर प्रोफाइल, बच्चे पिज्जा बर्गर मांगते और साथ मोबाइल, सब अपने अपने में व्यस्त बना रहे सुंदर प्रोफाइल। माँ की लोरी माँ का आंचल, माँ की लोरी माँ का आंचल, खोस रहा है दूध भात का स्वाद जी, फिर कहते हो अब मैं नहीं वो पहले वाली बात जी, फिर कहते हो अब मैं नहीं वो पहले वाली बात जी।
हस्, thank you, धन्यवाद।
जी, बहुत बहुत धन्यवाद सर।
म जनकराज जोशी, भिनपा 17, नेपाल रेडक्रस सोसाइटी उपसभापति। पर्यटकले गर्दा अब जस्तै यहाँ यो शुक्लाफाटा अन्तर्राष्ट्रिय काव्य गोष्ठी 2081 ले गर्दा यहाँ विभिन्न ठाउँबाट मानिसहरूले आउने, कविहरूले आउने चाहिँ नि मौका पाएका छन्। उहाँहरूले यहाँको बारेमा, यहाँको प्राकृतिक सौन्दर्यको बारेमा, यहाँको वन जङ्गलको बारेमा, यहाँको क्षेत्रको बारेमा वर्णन गर्नुहुनेछ, जसले गर्दा देश विदेशमा पनि यहाँको यो ठाउँको नाम आउनेछ र प्रवर्धनमा विकास हुनेछ भन्ने मलाई लाग्दछ।
अझै अगाडि जानु होला। दुई भए पनि हाम्रो यो पर्यटनको प्रवर्धनको लागि भए पनि।
लड्को दिदीबहिनीहरू, हाम्रो मन्त्रीजी पनि लड्कनु भयो हजुर। क्यामेरा यता सबैले फेसबुकमा हाल्नु होला आज। हाम्रो हात्तीसारमा अलिकति साउन्डको कम भएको छ, केही छैन। त्यति। दुनियाँ लोग आउला, ओछामका बदिला त दुनियाँ लोग आउला। साइनामी ढोग आउला, कुडा मनी कुडो आउला, साइनामी ढोग आउला। साइनामी ढोग आउला, कुडा मनी कुडो आउला, साइनामी आयो तोलेर। मेघ पानी आउन्या नै, चैत वैशाखका रुडा, मेघ पानी आउन्या नै। त्यसै लाउन्या नै।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।